नमस्कार। आज बिदाको दिन घुम्ने क्रममा म र मेरो साथी झापा शिव सताक्षी नगरपालिका स्थित पर्यटकीय वा तीर्थस्थल दोमुखा आएका थियौँ। नदीको छेउ अनकन्टार जङ्गल, सानो झुपडी बनाएर बस्नुभएकी एक आमाको दैनिकी र त्यहाँको अनौठो दृश्य देखेर एउटा भिडियो तयार गर्न मन लाग्यो। हुन त हामी आधिकारिक व्यावसायिक पत्रकार त होइनौँ, तर पनि उहाँको सहमतिमै यो भिडियो तयार गरेको छौँ। कृपया स्वीकार दिनुहोला। नमस्ते आमा, सबैभन्दा पहिला तपाईँको परिचय पाउन।
म सबैभन्दा पहिले उर्लाबारीबाट आएको, दोमुखा माईधाम बनाएर पाथिभरा लिएर बसेको हो।
अनि हजुरको घर परिवार?
घर परिवार मेरो उता उर्लाबारी, भाउने, इटरी
अनि तपाईँ चाहिँ यहाँनिर अब दोमुखाको यत्रो अनकन्टार बगरघारी जङ्गल जस्तै भनौँ न, यहाँनिर एक्लै बसिराख्नु भएको छ।
जङ्गल खोलाको किनार बसेको, एउटा तीर्थस्थल लिएर मर्ने बेलामा मेरो कीर्ति रहोस् भनेर मात्रै मैले गरेको हो परमेश्वर।
के भन्छ नि नेपाली आन छ नि एउटा, 12 भाइ छोरा 13 भाइ नाति, बुढाको धोक्रो।
नाति बुढाको धोक्रो काँधैमाथि त्यस्तै भएर गरेको हो परमेश्वरी भगवती देवी तिम्रो शरण परेको है म।
अनि हजुरको छोराहरू चाहिँ कतिजना?
एउटै हो छोरा, चार बहिनी छोरी हो।
ए छोरा चाहिँ के गर्नुहुन्छ नि?
छोरा उता इटरीतिरै केही काम गर्छ।
अनि छोराले मेरोमा आउँ भन्नुहुन्न? ल किन नि?
भने नि म कहीँ नजाने, मैले तीर्थस्थल भनेर एकदम ध्यानमा बस्न गरेको हो। मैले मर्ने बेलाको कीर्ति राख्नकै लागि यो जोड गरेको हो मैले।
ए भने पछाडि अब तपाईँको अन्तिम उद्देश्य भनेको चाहिँ
अन्तिम मेरो मरण यहीँ नै होस् भनेर भगवतीको धाममै मर्न पाऊँ भनेर मैले आफ्नै लगनी गरेर भएसम्मको गरेको छ परमेश्वरी भगवती देवी।
धाममा आएर बस्नु भएको छ है।
धाममा बसेको सबैलाई रहोस् होस्, म मरेर गए पनि फलानी एउटीले यस्तो गरेको थियो र एउटा नाम कमिएर जाओस्, म त गएँ गएँ, सबैले देखुन् बुझुन् जानुन् गरून्, सबैले चेत ज्ञान बुद्धि दिनु पर्यो, सबैलाई आयस्ता दिनु पर्यो, खिलकाटामा नरहोस्, एकदम आनन्द भएर बस्नु पर्यो, जहाँ जाँदा पनि खिलकाटा नलागोस् परमेश्वरी भगवती।
हजुर, हजुरको नाम त के पो भन्नुभएको थियो?
मेरो नाम विद्यादेवी,
विद्यादेवी के थियो?
विद्यादेवी दल,
ए उता मोरङ उर्लाबारीबाट आउनुभयो नि।
मरौँ उर्लाबारी पथरी छेउ।
तपाईँलाई यो हामीले सामाजिक सञ्जालतिर तपाईँ अब हुन त एक्लो हुनुहुँदो रहेछ यहाँनिर होइन। तपाईँको यहाँनिर हामी दर्शकहरूलाई पनि यहाँ देखाइहाल्छौँ, एक्लो हुनुहुँदो रहेछ अनकन्टार जङ्गलमा। अनि संसारभर हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म एकदम राम्रो आशीर्वाद दिएर जाने हो, आशीर्वाद दिएर बस्ने हो, आशीर्वाद आउनेलाई दिएर बसेर खाने लाउने यसरी उतार पारेर राखिदिनु सबैले भनेर भन्नेमा राख्नु।
यहाँनिर त्यस्तै अब खानु लाउनु त्यस्तो अभाव त छैन नि
त्यति अभाव छैन मलाई, अहिले पुगेको छ फाकमुठी मलाई भगवती आमामा आउने भक्तजनहरूले सबैले दिएर मलाई हायै नै छ अहिलेसम्म।
अहिलेसम्म चाहिँ, जे जेनतेन चलिरहेछ,
जे होस् हायै नै छ मलाई, सबैदेखि हायै भएर बसेको छु, हायै भएर खाएको लाएको छ अहिलेसम्म। म के खाउँ के लाउँ मैले भन्नु परेको छैन। मलाई यो धाम बनाउनेमा चाहिँ मलाई एकदम इच्छा छ, चाहना छ अहिले।
जे भए नि राम्रो चलिरहेछ जिन्दगी।
जस्तो भए नि चलेको छ मलाई, खाना के खाउँ भनेर हिँड्नु अहिलेसम्म परेको छैन, एकमुठी माग्न हिँड्नु परेको छैन परमेश्वर।
अनि छोरा बुहारीहरू छोरीहरूले बेला बेला यसो आउनुहुन्छ भेट्नु?
आएका छैनन्, अस्ति पोहोर परार त आएका थिए, बन्ददेखि त आएका छैनन्।
अनि बा चाहिँ?
बाले अर्की लिएर हिँडे।
बाले अर्को कान्छी लिएर हिँड्नुभयो। अनि त्यस पछाडि तपाईँ यता आउनुभयो।
1.5 वर्ष भयो। म होइन यहीँ हुँदै लिएर हिँडेको उसले बुढी।
ए तपाईँ चाहिँ यता आउनुभयो अनि बाले
यो मेरो आफ्नै प्याहो लगानी मेरो लाएर मैले गरेको। उसको बुढी अब धेरैवटी भएको, धेरैवटीमा बर परेछ, त्यस्तै हो अब जेसुकै होस् म एउटा आनन्दमा दिलाएर जाने। अब म
यता आउनुभयो, बाले अर्को कान्छी लिएर हिँड्नु।
यहीँबाट लिएर गएको, अन्तबाट लिएर गएको होइन। उसी माइली बुढी अरे कान्छी हो कि जे थियो, थुप्रो बुढी भएको रहेछ भगवती आमा। जस्तो चिताउँछ त्यस्तै पुर्याइदिनु परोस् पर्ने।
जे भए पनि अब ल आमालाई एउटा मैले प्रश्न सोधेँ है। ल आमालाई यहाँनिर मानिलिउँ, ल एक्लै बस्नु हुँदो रहेछ यस्तो अनकन्टार ठाउँमा है। ल मानिलिउँ तपाईँ बित्नुभयो अरे, तपाईँलाई अब कसले चाहिँ अन्तिममा हुन्छ नि शुद्धाइ अन्तिमको काज क्रियाहरू
त्यस्तो अन्तिममा भनेको छोरै छन् छोरी नै छन्, खाँचो हुँदैन।
खाँचो हुँदैन है?
खाँचो हुँदैन। मेरो माइती मामाले नि यतै छन् 6-7 जना, खाँचो छैन।
खाँचो छैन।
मलाई अहिले यहाँ एकछिन कसो कसो हत्याउनु मात्रै पछि त म कहीँ नजाने भनेर अटुट भएर बसेको हो म यहाँ।
ए तपाईँलाई उता बस्नुभन्दा बजारमा
मलाई यिनै आनन्द, मलाई कहीँ जिउ लाग्दैन, यिनै बस्नु, यिनै खेल्नु, यिनै खानु, यिनै मेरो जीवन बित्ने भन्नेमा आनन्द भयो त्यहाँका काखमा।
सुनसान छ, आनन्द छ होइन, कसैको किचकिच पनि छैन।
छैन कसैको केही कराउने ओर्ने नि आनन्द छ यहाँ। सबैले आउँदा मलाई हर्क बढाइ छ, भक्तहरूले मलाई फोन गर्छन् के गर्दैछौ हौ भनेर सोध्छन्, मलाई आनन्द छ है भनेर भन्छु।
जस आमा एक्लै बस्नु भएको छ, खुसी लाग्यो।
मलाई बिर्तामोडतिर त धेरै भक्तहरूले मलाई बोलाएका छन्, अब म हिँड्न पाएको छैन। अब यो नखोलुन्जेल त कतै हिँड्ने कुरै भएन मैले।
अहिले लकडाउन पनि छ है।
त्यही लकडाउनले गर्दाखेरि हो, नभए यो मेरो आधी उधी बनिसकिने पनि थियो। मधुमल्लका संस्थाले पनि धेरै कुरा गरेर गएको थिएँ, अब बन्द भइगयो, अब के गर्नु।
हुन्छ, हामीलाई हेर्ने सम्पूर्ण अब देश विदेशका दर्शकहरूले पनि तपाईँलाई हेर्नु हुन्छ पक्कै पनि। अनि यत्रो अब घर परिवार त्यागेर यत्रो अनकन्टार जङ्गलमा बस्नु भएको छ होइन।
बसेको अब तीर्थ स्थलमा जाने म, अब घर गृहमा चाहिँ म नबस्ने, मायाजालमा चाहिँ अब मायाजालबाट फाट भएको म।
अब भनेपछि तपाईँलाई अब सांसारिक मोह त्याग्नुभयो।
सब त्यागेको, जति गरे पनि संसारी मर्नु त्यागिछन्, हामी धर्ममा आउने रहेनछौँ।
कति वर्ष पुग्नुभयो अहिले?
म 50, 55, 56 वर्ष पुगेँ।
ए जस हजुरसँग भेटघाट भयो, खुसी लाग्यो। आमाले जे सोच्नु भएको छ त्यो अब ईश्वरले पुरा गरिदिउन्,
पिरा गरेर गर्दैछिन्, नगर्नु होइन, मलाई पिराउँदैछिन्। यस्तो घटना हुँदा पनि, यस्तो लकडाउनमा पनि मलाई के खाउँ आज फल्ना दिएन भन्नु परेको छैन।
पुरा गरिदिउन् ईश्वरले। र हामी संसारभर हामीलाई र आमालाई हेरेर बस्नुहुने भक्तजनहरूले आफ्नो आफ्नो तरिकाले मनले राजी खुसीले सहयोग गर्नुहुन्छ भने त्यो पनि लिन तयार हुनुहुन्छ है।
तयार छु म, यो बनाइदिन्छु, मलाई खाना लाउनको दुःखले होइन, मलाई खाएर लाएर रहेको मैले लिएर जाने होइन, भगवान्को थलामा दिने त्यो सबै बनाइदिने पक्षमा छु म।
जे होस्, हस् त आमासँग यसो भेटघाट भयो, गफ भयो है। जे होस् तपाईँको यो हामी सामाजिक सञ्जालहरूतिर हालिदिउँला। खुसी लाग्यो, फेरि फेरि आउँदै गरौँला नि है त आमा।
ल ल नमस्कार।
हस्, नमस्कार।
एउटा।